ल नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निर्जन बस्नेत, दमक एमएन इन्स्टिच्युट पूर्वाञ्चल IT कलेजबाट है। ल अब भिडियोलाई अलिक ढिलो ढिलो हुँदैछ हुन चाहिँ तपाईहरुलाई मैले जुन एक्जाममा आएको छ यो मेनुमा गरेर मेनुमा आएको सिरुमको बारेमा भयो हैन, कमेन्ट गर्नुभएको थियो, त्यही बारेमा म लिएर आउने सोचिरह तपाईहरुलाई आज माझ लिएर आएको है। सिरुमको बारेमा भयो अनि त्यसै गरेर छलको बारेमा पनि लिएर आएको छु है। छलको बारेमा पनि छ, भिडियो चाहिँ मजाले हेर्नु होला। अनि एक्जाममा कुन कुन आयो त्यो कुराहरू कमेन्ट गरिदिनु होला, म त्यसकै बारेमा भिडियो बनाएर लिएर आउनेछु है। ल अब मैले यहाँनिर आज चाहिँ सिरुमको बारेमा लिएर आएको छु है। सिरुम भनेको कुस्ती भन्छ। यो चाहिँ एउटा दुईजना बीच खेलिने एउटा परम्परागत खेल हो कोरियाको है। दुईजना खेलाडी हुन्छन् अनि के गर्छ, एकअर्काको पाखुरा समातेर क्या, पाखुरा समातेर एकअर्कालाई लडाउन पुरै बल लगाउने अथवा कोसिस गर्ने खेललाई के भन्छ, सिरुम भन्छ है। यो चाहिँ जुन ग्रामीण भेग अथवा पहिलेको गाउँबाट विकास हुँदै आएको खेल हो क्या। ल के भन्छ भने सिरुम भनेको कुस्ती भन्ने भयो, कुस्ती है, कुस्ती भन्छ। ल सिरुमुन 한국의 전통적인 깊은 역할하는 스포츠입니다। के रहेछ? सिरुमुन सिरुम चाहिँ अथवा कुस्ती चाहिँ 한국의 कोरियाको 전통적인 मौलिक अथवा परम्परागत खिफुम डिप, डिपलप भन्दैन त्यस्तो खालको डिप क्या, गहिरो डिप अथवा गहिरो यखारानुन भनेको भूमिका खेल्ने, यखारादा भनेको यखाल भनेको भूमिका, यखारानुन भूमिका खेल्ने, सुफोछु इम्निदा स्पोर्ट हो अथवा खेल हो। सुफोछु भन्न सकियो, उन्दोङ हैन र, उन्दोङ पनि के हो, खेल हो है। एक्जामको लागि तपाईहरुले यो इम्पोर्टेन्ट कुराहरू छ, यो सिबिल्डिङमा नि सोधेको हो यो जुन सिरुमको बारेमा। नोरी पनि भन्न सकियो क्या, उस्तै कहिलेकाहीँ नोरी पनि राखिदिन सक्छ, नोरी पनि त खेल हो नि त। उन्दोङ भयो, सुफोछु भयो हैन, खेलहरू भन्ने भयो क्या। ल के रहेछ यो सिरुम भनेको चाहिँ एउटा कोरियाको हैन जुन परम्परागत अथवा मौलिक के गर्ने गहिरो भूमिका खेल्ने एकदम डिप हैन एउटा स्पोर्ट रहेछ क्या। सिरुमुन सिरुम चाहिँ हाङ्गुगे कोरियाको छन्थोङजगिन प्रमुख के अरे परम्परागत खिफुन गहिरो यखारानुन भूमिका खेल्ने सुफोछु इम्निदा स्पोर्ट हो। अनि यसमा के हुने भयो भने थु सारामे सरो सरोए फारुल छापको साङदेबाङुल नम तुरिगी उये इमुल सायङाम्निदा। के भयो यो सिरुम खेलमा चाहिँ के गर्छन् भने दुई मानिसले थु सारामी दुई मानिसले अथवा दुईजना खेलाडी हुन्छन् क्या, दुई मानिसले सरो भनेको एक आपसको अथवा एक अर्काको सरो एक अर्काको फारुल पाखुरालाई छापको समातेर साङदेबाङुल दोस्रो पक्ष अथवा विपक्षीलाई, विपक्षी भन्ने अर्थ लाग्छ क्या, विपक्षीलाई अथवा दोस्रो पक्षलाई नमतुरिगी उये लडाउनको लागि है, नमतुरिदा भनेको लडाउने। यहाँनिर खेल्ने हेर्नु त, यो के भयो सिरुम भयो है, सिरुम हेर्नु त एकअर्काको पाखुरा अथवा पिठ्युमा समातेको छ। अब उनीहरूले लडाउनको लागि पुरै के गर्छ, कोसिस गर्छ के हैन। यहाँनिर नमतुरिदा आयो। तपाईँले नमजिदा भन्ने त तपाईँहरू सबैलाई थाहा छँदैछ। नमजिदा भनेको चाहिँ लड्नु, तपाईँ चिप्लेर लड्नुभयो, तपाईँको आफ्नै कारणले लड्नुभयो नमजिदा। अब लडाउनु भयो हैन, राखेको सामान मानौ लडाउनु भयो अथवा मान्छेलाई ठेलेर लडाउनु भयो, के भयो नमतुरिदा भयो के। नमजिदा तपाईँ आफै लड्नु, नमतुरिदा लडाउनु है, धकेलेर ठेलेर जे गरेर भने लडाउनु नमतुरिदा भयो है। यहाँ पिक्चर पनि हेर्नु सिरिमको। ल अनि नमतुरिगी उये लडाउनको लागि हिमुल बल अथवा शक्तिलाई सायङाम्निदा प्रयोग गरिन्छ। थुसारामी दुई मानिसले सरोए एकअर्काको अथवा एकापसको एकअर्काको फारुल छापको पाखुरालाई समातेर साङदेबाङुल दोस्रो पक्षलाई नमतुरिगी उये लडाउनको लागि हिमुल बल सायङाम्निदा प्रयोग गर्छन् है। सिरुमुन नोङछोनेस सिजाक्थोइन सुफोछुरो। सिरुम खेल चाहिँ के भएर रहेछ?
लोकल भन्नाले यो गाउँहरूबाट क्या, भन्नाले यो गाउँबाट सुरु भएको रहेछ भन्नाले यो एउटा परम्परागत खेल हो हैन। गाउँबाट त विकास हुँदै के भयो, सहर बन्यो हैन, भनेको गाउँबाट विकास भइसकेर अहिले सहरतिर पनि खेल्न थालिएको छ। आयोजनाहरू गरिन्छ, स्पोर्टहरू आयोजना गरिन्छ। सिरुमुन 씨름 अथवा कुस्ती चाहिँ नोङछोनेछ ग्रामीण भूभाग अथवा ग्रामीण क्षेत्रबाट सिजाक्तोइन सुरु भएको सुफोछुरो स्पोर्टको रूपमा यो 씨름 चाहिँ केबाट हो, के भयो भने ल के भयो भने सुफोछुनुन स्पोर्ट चाहिँ कहाँ पुगिरहेको थियो? सिरुमुन कुस्ती चाहिँ नोङछोनेस भनेको जुन ग्रामीण भेग अथवा गाउँबाट सिजाक्तोइन सुरु भएको सुफोछुरो स्पोर्टको रूपमा के भन्यो, छेरियक ग्वा भन्छ। यो छेरियक भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको के भन्छ भने त्यो ब्यालेन्स क्या, सन्तुलन हैन, सन्तुलन अथवा ब्यालेन्स र हिमी भनेको शक्ति, शक्तिलाई छुङ्याम्य महत्त्वपूर्ण गर्दै उन्दोङानुन खेलिने ख्यङजेए, ख्यङजेङी भनेको एउटा प्रतिस्पर्धा अथवा कम्पिटिसन भन्ने हुन्छ। ख्यङजीए प्रतिस्पर्धा अथवा कम्पिटिसनको रूपमा हाङ्गुगे कोरियाको मुनवावा संस्कृति र छन्थोङुल परम्परालाई फाङ्याङ आम्निदा, फाङ्याङ आधा भनेको प्रतीक गर्छ अथवा प्रस्तुत गर्छ अथवा झल्काउँछ भन्न खोजेको के। फाङ्याङ हाम्निदा प्रस्तुत गर्छ अथवा झल्काउँछ, प्रस्तुत पढ्न सके है, प्रस्तुत गर्छ। ल के बुझ्नुभयो भने यो हरफबाट 씨름 चाहिँ पहिलेको गाउँबाट अथवा जुन कृषि गाउँ पनि भन्छ नोङछोनलाई, कृषि गाउँबाट अथवा पहिलेको गाउँबाट के भएर रहेछ, सुरु भएको एउटा स्पोर्ट खेल रहेछ। अनि यसले चाहिँ के गर्ने भयो, यसमा यो जुन 씨름 खेलमा तपाईँले एउटा सन्तुलन मिलाउनु पर्ने हुन्छ, ब्यालेन्स भन्छ छेरियक हैन, ब्यालेन्स अथवा सन्तुलन मिलाउनु पर्ने भयो। अनि बललाई एकदम महत्त्वपूर्ण गरी सोच्नु पर्यो है, बल लगाएर बललाई महत्त्वपूर्ण गर्दै खेलिने एउटा कम्पिटिसन खेल भयो क्या। अनि यो जुन 씨름 खेलले चाहिँ के गर्ने भयो भने कोरियाको संस्कृति र परम्परालाई के गर्ने भयो, झल्काउने भयो अथवा प्रतीक गर्ने भयो भन्छ क्या। फेरि हेरौँ त, सिरुमुन 씨름 चाहिँ नोङछोनेछ भनेको कृषि गाउँ अथवा ग्रामीण भूभागबाट सिजाक्तोइन सुरु भएको सुफोचुरो स्पोर्टको रूपमा छेरियक छेरियक भनेको सन्तुलन ब्यालेन्स र हिमी शक्तिलाई छुङ्याम्य महत्त्वपूर्ण गर्दै उन्दोङानुन खेलिने अथवा खेल खेलिने ख्यङजेङी है प्रतिस्पर्धा अथवा कम्पिटिसनको रूपमा हाङ्गुगे मुनवावा कोरियाको संस्कृति र छन्थोङुल परम्परा अथवा जुन के भन्छ मौलिक परम्परालाई फाङ्याङ हाम्निदा प्रतीक गर्छ अथवा दर्शाउँछ है, झल्काउँछ दर्शाउँछ भन्न खोजेको के। 또한 씨름은 강한 신체뿐만 아니라 팀워크 인내 그리고 문화적인 이해와 존중을 높이는 소중한 활동도입니다 भन्छ क्या। अब यो 씨름 चाहिँ तपाईँको जुन शक्ति प्रदर्शनीको खेल मात्रै भएन, यसले चाहिँ के गर्न मद्दत गर्यो भने एउटा टिमवर्क भन्छ, अनि अर्को धैर्यता भन्यो, अनि यसले जुन सांस्कृतिक बुझाइमा पनि हेल्प गर्ने भयो, अरूलाई सम्मान बढाउनको लागि पनि के गर्ने भयो, हेल्प गर्ने भयो क्या। जस्तै कसरी के एक्सप्लेन गरेको छ भने तुहान फेरि सिरुमुन 씨름 अथवा कुस्ती चाहिँ खाङान सिन्छे पुनमा नानिरा बलियो शक्ति के अरे शरीर मात्र नभएर हैन, बलियो शक्तिको त यसले प्रतीक गर्ने नै भइहाल्यो, किनभने कुस्तीमा बलियो बलियो मान्छे को छ भन्ने चिन्न सकिन्छ हैन। सिरुमुन 씨름 चाहिँ खाङान बलियो सिन्छे पुनमा नानिरा शक्ति के अरे शरीर मात्र नभएर थिमवखु अब टिमवर्क गर्न पनि सिकाएका, सामूहिक काम भन्न खोजेका। थिम भनेको टिम, वर्कु भनेको वर्क, इङ्ग्लिसबाट आएको शब्द हो है यो। टिमवर्क गर्न सिकायो। अर्को इने भनेको धैर्यता, धैर्यता भन्ने हुन्छ, धैर्यता गर्न अथवा धैर्य गर्न पनि सिकायो हैन। अब तपाईँले जुन कम्पिटिसन गर्दै जानुहुन्छ त्यसमा अब एउटालाई जितेपछि अर्कोसँग जानु पर्यो भिड्न हैन, यस्तो कारणले चाहिँ तपाईँलाई टिमवर्कको एउटा जुन भावना आउँछ। अनि अर्को इने भनेको धैर्यताको भावना तपाईँमा जाग्ने भयो। खुरिगो र अनि मुनुवाजगिन सांस्कृतिक इहेवा भनेको बुझाएर, इहे भनेको बुझ्नु है, ओहे भनेको फेरि गलत बुझ्नु भन्ने हुन्छ है, ओहे गलत बुझ्नु, इहे भनेको चाहिँ बुझ्नु, इहे वा बुझाएर छोन्जुङ भनेको सम्मान, अनि छोन्जुङुल सम्मानलाई नोफिनुन बढाउने अथवा उच्च बनाइदिने, सोजुङहान भनेको बहुमूल्य है, 소중한 बहुमूल्य भन्ने हुन्छ क्या। 소중한 बहुमूल्य 활동도입니다। क्रियाकलाप अथवा एक्टिभिटी पनि हुन्छ। ल, यसलाई म एकताल सर पढ्छु, बुझ्नुभयो होला। मैले क्वेसनहरू पनि लिएर आएको छु है। ल, के भन्छ भने 씨름 भनेको कुस्ती भइहाल्यो। 씨름은 씨름 चाहिँ 한국의 कोरियाको 전통적인 परम्परागत 깊은 역할하는 गहिरो भूमिका खेल्ने 스포츠입니다। स्पोर्ट हो। 두 사람이 서로 팔을 잡고 दुई मानिसले एक अर्काको भनेको एक आपसको अथवा एक अर्काको 팔을 पाखुरालाई 잡고 समातेर 상대방을 दोस्रो पक्ष अथवा विपक्षीलाई 넘어뜨리기 위해 है, 넘어뜨리기 위해 लडाउनको लागि, 넘어뜨리다 लडाउनु, 넘어지다 चाहिँ लड्नु, लडाउनको लागि 힘을 पावर अथवा शक्तिलाई 사용합니다 प्रयोग गर्छन्। 씨름은 씨름 अथवा कुस्ती चाहिँ 농촌에서 हैन, ग्रामीण भूभाग अथवा गाउँबाट 시작된 सुरु भएको 스포츠로 स्पोर्टको रूपमा अथवा खेलको रूपमा 체력과 सन्तुलन ब्यालेन्स र 힘이 शक्तिलाई 중요하며 महत्त्वपूर्ण गर्दै 운동하는 खेलिने 경쟁이 प्रतिस्पर्धाको रूपमा 한국의 문화와 कोरियाको संस्कृति र 전통을 परम्परालाई 반영합니다 दर्शाउँछ अथवा प्रतीक गर्छ, झल्काउँछ भन्न खोजेको क्या। 또한 फेरि 씨름은 씨름 चाहिँ 강한 신체 뿐만 아니라 बलियो शरीर मात्र नभएर, 씨름ले चाहिँ बलियो शरीर मात्र नभएर 팀워크 टिमवर्क यिने धैर्यता 그리고 रहनी 문화적인 सांस्कृतिक 이해와 बुझाइ र सांस्कृतिक बुझाइ र 존중을 सम्मानलाई 높이는 उच्च बनाइदिने 소중한 बहुमूल्य 활동도입니다। क्रियाकलाप अथवा एउटा एक्टिभिटी पनि हो। लाग्छ मलाई तपाईँले यो 정보 केही बुझ्नुभयो होला है यहाँबाट। ल, मैले यसको बारेमा क्वेसन पनि लिएर आएको छु। अब यहाँनिर यहाँबाट पनि तपाईँले मजाले बुझ्न सक्नुहुन्छ क्या 씨름को बारेमा अझ डिटेलमा ल्याएको छु मैले यहाँ। ल हेरौँ त, क्वेसनमा हेरौँ, क्वेसन पढौँ अनि त्यसपछि एन्सर दिउँ है। 씨름은 한국에서 옛날부터 남자들이 즐겨했던 전통 경기이다। के रहेछ? 씨름 भनेको चाहिँ कोरियाकोबाट पहिल्यैदेखि केटाहरूले रमाई खेल्ने एउटा के रहेछ? परम्परागत खेल रहेछ क्या। कसले खेल्ने? केटाले, केटीले होइन, विशेष गरेर केटाले है। ल, 씨름은 씨름 चाहिँ 한국에서 कोरियामा 옛날부터, 옛날 भनेको प्राचीनकाल पहिले, 옛날부터 पहिलेदेखि 남자들이 केटाहरूले 즐겨 했던 रमाई खेलेको, आधा गर्नु 했던 गरेको, आत्तन अत्तन 했던 खेलेको 전통 경기입니다 परम्परागत प्रतिस्पर्धा इदा हो। अब यो जुन 씨름 चाहिँ कहिले खेलिन्छ भने मैले थानोको बारेमा पनि लिएर आएँ हैन। थानोको बेलामा केटाहरू 씨름 खेल्ने, केटीहरू खुनेरुल थादा पिङ चढ्ने हैन, बोजो जस्तो झारले कपाल धुने भनेर थानोको बारेमा पनि लिएर आएको छु है मैले भिडियो प्लेलिस्टमा गएर हेर्ने। 주로 प्राय थानोना थानो भन्ने चाड अथवा 추석 때 추석को बेलामा 많이 했는데 धेरै खेलिने भएकोले 씨름 경기가 씨름को दृश्य 열리는 आयोजना गरिने 날에 दिनमा 각 지방의 प्रत्येक क्षेत्रको अथवा प्रत्येक ठाउँको क्षेत्रको 힘센 बलिया बलिया है, 힘센 बलिया बलिया 사람들이 मानिसहरू 모여들었다 भन्छ है, 모여들었다 भेला हुन्छन् अथवा जम्मा हुन्छन्। 씨름은 씨름 चाहिँ 두 사람이 서로 दुई मानिसले एक आपसको 팔발을 잡고 जुन एउटा पाखुरालाई समातेर अथवा यो जुन यहाँनिर हेर्नु त पिक्चरमा, यहाँ होइन माथि पो छ त है, यसलाई भन्न खोजेको क्या है, यसलाई समातेर भन्न खोजेको, यो भागलाई यहाँनिर बाँधेको हुन्छ क्या पेटी जस्तो तरिकाले, त्यसलाई समातेर भन्न खोजेको, आफै बुझ्नु त्यसलाई। ल के गर्दो रहेछ? 서로 एक आपसमा 팔발을 잡고 है, 팔발을 잡고 फातबाललाई समातेर अथवा त्यसलाई समातेर 맞붙여 मिलाई जोडेर 기술과 सिप र 힘을 शक्तिलाई 이용해 प्रयोग गरी 먼저 상대편을 पहिले अथवा सुरुमा 상대편을 भनेको विपरीत पक्ष अथवा दोस्रो पक्षलाई 넘어뜨리는 것이 었다 भन्छ क्या, लडाउने एउटा के हो कुरा हो। अनि 씨름 경기 이긴 हैन, जुन 씨름 अथवा कुस्ती खेलमा अथवा कुस्तीको प्रतियोगितामा जितेको सारामेगे मानिसलाई साङुरो पुरस्कार अथवा प्राइजको रूपमा वाङसोरुल, वाङसो भनेको साँडे है, साँडे छुवत्ता दिन्थे। यो जुम्दो आजभोलि पनि छुसकवा खाथुन छुसक जस्ता म्यङजल्ते चाडपर्वको बेलामा 씨름 경기룰 भनेको सिरुमको अथवा कुस्तीको प्रतियोगिता यलिन्दा आयोजना गरिन्छ अथवा खोलिन्छ भन्छ। यो वाङसो तपाईँले मिनिङ जान्ने, यो सिप बिल्डिङमा राखेर यो पिक्चरमा पनि सोध्या हो एक्जाममा। वाङसो हेर्दा पो यस्तो नर्मल लाग्छ त तपाईँलाई, एक्जाममा आउने नर्मल हो। ल 씨름은 한국에서 씨름 चाहिँ कोरियामा यन्नालबुत्थ पहिलेदेखि 남자들이 केटाहरूले 즐겨했던 रमाई खेलेको 전통 परम्परागत 경기이다 competition अथवा प्रतियोगिता हो। 주로 प्राय थानोना थानो भन्ने चाड अथवा छुसक्ते छुसकको बेलामा मानिएनुन्दे धेरै खेलिने भएकोले 씨름 경기가 씨름को दृश्य होइन है, ख्यङसी चाहिँ दृश्य प्रतिस्पर्धा, सिरुमको प्रतिस्पर्धा यल्लिनुन आयोजना गरिने नारे दिनमा खाक छिबाङे प्रत्येक क्षेत्रको हिमसेन सारामदुरी मोयादुर यत्ता बलिया बलिया मानिसहरू भेला हुन्छन् अरे है। यो जुन 씨름 भन्ने चाहिँ कोरियाको एउटा मौलिक खेल अरे। अब यो चाहिँ प्राय खेलिने थानो र छुसकमा खेलिँदो रहेछ। अनि यो बेलामा चाहिँ के हुन्छन् भने प्रत्येक हरेक क्षेत्रबाट के गर्छन्, बलिया बलिया मान्छेहरू चाहिँ भेला हुन्छन्। अब भेला भएर के हुने भयो भन्दाखेरि थु सिरुमुन 씨름 चाहिँ थु सारामी सरो दुई मानिसले एक आपसको फातबारुल छापको पिठ्युमा समातेर भन्न सक्यो अथवा त्यो जुन थिएन कम्मरमा बाँधेको त्यसमा समातेर क्या, समातेर मातपुच्छ मिलाई जोडेर खिसुलग्वा सिप र हिमुल भनेको शक्ति अथवा तागतलाई इयोङे प्रयोग गरी मन्ज पहिले साङदे फ्यङुल दोस्रो अथवा विपक्षीलाई नमतुरिनुन खसी यत्ता भन्छ है। जुन लडाउने एउटा कुरा हो, नमतुरिदा भनेको लडाउने एउटा कुरा हो अरे। अनि जुन अब जसले लडायो अब त्यसले जितिसकेपछि उसले चाहिँ साँडे उपहार पाउने भयो क्या। 씨름 경기를 이긴 हैन, जुन सिरुमको प्रतिस्पर्धामा जितेको सारामेगे मानिसलाई साँगुरो पुरस्कारको रूपमा वाङसोरुल छुयत्ता अथवा छुवत्ता साँडे दिइन्थ्यो है। साँडे भनेको एउटा गोरु क्या, गोरु अथवा साँडे दिइन्थ्यो अरे। अनि आजभोलि पनि छुसकवा खाथुन छुसक जस्ता म्यङजल्ते चाडपर्वको बेलामा 씨름 경기를 सिरुमको प्रतियोगिता यलिन्दा भनेको खोलिन्छ अथवा आयोजना गरिन्छ भन्छ। ल एन्सर चुज गर्नुहोस् त, एकछिन पढेर एन्सर दिनुहोस्। अनि मैले छलको बारेमा ल्याएको छु है। भिडियोलाई चाहिँ हेर्दै लाइक सेयर सब्सक्राइब गरिदिने निजन सरलाई हैन, सेयर हानिदिने। ल एकमा के छ, 씨름은 여자들이 즐겨하는 전통 경기이다 अथवा 입니다। 씨름 चाहिँ केटीहरूले रमाई खेल्ने परम्परागत प्रतियोगिता अथवा कम्पिटिसन भन्छ हो त। केटीले खेल्ने कि केटाले? नाम्जाले चाहिँ हो नि त। नाम्जा भने भए मिल्थ्यो, नाम्जा भने त भनेन, ल भएन यो पनि है। ल 씨름은 씨름 चाहिँ 여자들이 केटीहरूले 즐겨하는 रमाई खेल्ने 전통 परम्परागत 경기 प्रतिस्पर्धा 입니다 हो भन्छ। यो केटीहरूले खेल्ने होइन, केटाहरूले खेल्ने भने भए चाहिँ मिल्थ्यो। र इबनमा जाउँ त, 씨름은 생일이나 좋은 일을 있을 때 하는 전통 경기이다 अथवा 입니다। 씨름은 씨름 चाहिँ 생일이나 जन्मदिन अथवा 좋은 일을 있을 때 좋은 일 राम्रो काम 있을 때 भएको बेलामा 하는 खेलिने 전통 परम्परागत अथवा मौलिक भन्ने हुन्छ है। परम्परागत अथवा मौलिक 경기입니다 प्रतियोगिता हो अथवा प्रतिस्पर्धा हो अरे। जन्मदिनमा अनि त्यसै गरेर राम्रो काममा अरे हो त, म्यङजल होइन र चाडपर्वमा भने भए मिल्थ्यो होइन, किनभने केमा खेलिन्छ? थानोमा, विशेष गरेर खेल्ने थानोमा, छुसकमा होइन, थानो छुसकमा खेल्ने हो नि त यो त। भनेपछि यो मिल्यो त? मिलेन। ल साम्बनमा हेरौँ। 씨름 경기를 이긴 분에게 상으로 돈을 줍니다। थोन दिने कि वाङसो साँडे दिने? वाङसो दिने होइन र साँडे पो उपहार दिने त होइन, पैसा दिने हो त, पैसा दिने होइन, यो पनि मिलेन। एन्सर कति भइहाल्यो? 4 नम्बर भइहाल्यो है।
ल, के भन्छ भने 4 मा ए 3 मा चाहिँ 씨름 경기를 이긴 भनेको सिरुमको अथवा कुस्तीको प्रतियोगितामा जितेको बुनेगे व्यक्तिलाई साङ्गुरो पुरस्कारको रूपमा 돈을 줍니다। पैसा दिइन्छ अथवा दिन्छन् अरे। पैसा दिने होइन कि पुरस्कारको रूपमा साँडे चाहिँ दिने हो क्या। ल, 4 मा जाउँ। 씨름은 기술과 힘을 쓰고 남을 넘어뜨리는 경기입니다। हैन, 씨름 चाहिँ के हो? एउटा जुन सिप र बललाई प्रयोग गरेर अरूलाई के गर्ने? लडाउने। 넘어뜨리는 경기입니다। लडाउने खेल हो भन्छ। यो चाहिँ हाम्रो सही एन्सर 정답은 4번 भयो है। 씨름은 씨름 अथवा कुस्ती चाहिँ 기술과 सिप र सिप भनेको तपाईँको कला भन्न खोजेको क्या। सिप र 힘을 बल अथवा तागत, 힘을 बल अथवा तागतलाई 쓰고 प्रयोग गरेर 남을 नाम होइन, नाम भनेको अरू भन्ने हुन्छ। 남을 अरूलाई 넘어뜨리는 लडाउने, अरूलाई लडाउने 경기입니다 प्रतियोगिता अथवा कम्पिटिसन हो हैन। भनेपछि एन्सर कति भयो? 4 नम्बर। ल, यो त तपाईँले सिरुमको बारेमा बुझ्नुभयो भन्ने मैले आशा गरेको छु है। स्क्रिनसट गर्नुहुन्छ भने गर्नुहोला, यसलाई गर्दा पनि भयो है। ल, अब हामी चाहिँ के को बारेमा हेर्छौँ भने तपाईँले कमेन्ट पनि गरिराख्नु भएको थियो हैन, छलको बारेमा एक्जाममा सोधिरहेको छ अरे सर, भिडियो बनाउनु भन्नुभएको थियो। ल, मैले त्यो छलकै बारेमा लिएर आएको छु है, बुझ्ने कोसिस गर्ने है। छलको बारेमा एकदम सजिलो छ। ल, छल भनेको के हो? ढोक हैन। ढोकलाई के भन्छ? छल भन्छ क्या। ल, 절 한국의 전통적인 인사법입니다. 요즘 관계에 비해 절을 하는 경우가 줄어들고 있지만 결혼식 때나 명절 때는 꼭 합니다. 명절에 절을 할 때 보통 한복을 많이 입습니다. है, 여자는 치마 저고리를 입고 남자는 바지 저고리를 입습니다. 절을 할 때 남자는 왼손을 오른손 뒤로 올리고 여자는 오른손을 왼손 위에 올려서 절을 합니다. 그러나 제사를 지낼 때는 위치를 반대로 해야 합니다. होइन र? ल, यो चाहिँ कस्तो भयो भने 절 ढोक चाहिँ 한국의 कोरियाको 전통적인 परम्परागत 인사법입니다 अभिवादन गर्ने तरिका हो है। 법 भनेको तरिका। के रहेछ यो छल जुन ढोक भन्नुहुन्छ, ढोक भनेको चाहिँ के रहेछ? 한국의 कोरियाको 전통적인 परम्परागत 인사법입니다 अभिवादन गर्ने तरिका हो। 요즘은 आजभोलि चाहिँ 과거에 비해 नाउन प्लस ए फिए फिएस भनेको तुलनामा भन्ने हुन्छ क्या। 과거에 비게 फिगे होइन फिए है, 과거에 비해 होइन विगत अथवा पास्ट भन्न खोजेको, विगत अथवा पास्टको तुलनामा 절을 하는 경우가 ढोक गर्ने अवस्था 줄어들다 घट्नु, 줄어들었지만 घटे तापनि 결혼식 때나 विवाह समारोह अथवा है 결혼식 때나 विवाह समारोह अथवा 명절 때는 चाडपर्वमा 꼭 합니다 अनिवार्य गरिन्छ। के गरिन्छ? ढोक गरिन्छ। अब के भयो भने यो ढोक भने चाहिँ कोरियाको एउटा परम्परागत अभिवादन गर्ने तरिका रहेछ। आजभोलि चाहिँ पहिलेको तुलनामा ढोक गर्ने अवस्था चाहिँ घटेको छ, तर त्यो घटे तापनि विवाहको समयमा भयो। त्यसै गरेर चाडपर्वको बेलामा चाहिँ के गरिन्छ? अनिवार्य गरिन्छ, ढोक गरिन्छ है। अनि 명절에 चाडपर्वमा 절을 할 때는 ढोक गर्ने बेलामा 보통 한복을 많이 입습니다। प्राय हानबोक धेरैले लगाउँछन् अथवा लगाइन्छ। अनि 여자 केटीले लगाउने हानबोकलाई चाहिँ 치마 저고리를 है, 여자는 केटीले 치마 저고리를 입고 치마 저고리 लगाएर 남자는 केटाले 바지 저고리를 입습니다 फाजी 저고리 लगाउँछन्।
अब केटीले लगाउने हानबोकलाई छिमा जगोरी भन्छ। छिमा भनेको जामा, जगोरी भनेको चोलो जस्तै माथि लगाउने भयो क्या। अनि दौरा सुरुवाल जस्तै केटाले फाजी प्यान्ट मुनि लगाउने भयो, छगोरी अथवा जगोरी चाहिँ माथि लगाउने भयो क्या। ल, यजानुन केटीले छिमा जगोरीरुल इप्को छिमा जगोरी लगाउँछ र नामजानुन केटाले फाजी जगोरीरुल इप्सुम्निदा फाजी जगोरी लगाउँछ। अब ढोक गर्ने तरिका चाहिँ अलिकति तपाईलाई फरक पर्न सक्छ, यसले यहीँबाट तपाईलाई कन्फ्युज बनाइदिन्छ है, अलिक ध्यान दिने। छरुलाल ते ख्याल होइन के भन्छ, ढोक गर्ने बेलामा चाहिँ नामजानुन केटाले चाहिँ वेनसोनुल देब्रे हातलाई ओरुनसोन थुइरो दाहिने हातमाथि ओल्लिगो राखेर अथवा चढाएर भन्नाले के गर्छ भने केटाले जस्तै यो मानौ दाहिने हात भयो, यो देब्रे हात भयो है, यो दाहिने, यो देब्रे है, अथवा ल ठिकै छ, जे भयो भने बुझ्नु त हो। अब के गर्छ भने केटाले ढोक गर्ने बेलामा वेन सोनुल भनेको यो मानौ वेन सोन भयो, देब्रे हात भयो भने ओरुन सोन थुइरो भनेको यो देब्रे हातलाई चाहिँ दाहिने हातको माथि के गर्छ, राख्छ के। एकताल गरौँ त तपाईँको हात बुझ्नुभयो नि, सेन्स बुझ्नुभयो भने भइहाल्यो क्या। केटाले चाहिँ के गर्दो रहेछ, देब्रे हातलाई दाहिने हातको माथि राख्छ भनेको क्या। ल, नामजानुन केटाले वेन सोनुल देब्रे हातलाई ओरुनसोन थुइरो है दाहिने हातको पछाडितिर ओल्लिगो राखेर अथवा चढाएर है, चढाएर यजानुन केटीले ओरुनसोनुल दाहिने हातलाई वेनसोन उइए देब्रे हातमाथि ओल्लियस राखेर छरुलाम्निदा ढोक गर्छ अथवा ढोक गर्छन्। केटाले ढोक गर्ने बेलामा देब्रे हात चाहिँ दाहिने हातमाथि राख्ने, दाहिने हातको पछाडि राख्ने भन्नाले माथि राख्ने, अनि केटीले दाहिने हातलाई चाहिँ देब्रे हातमाथि राख्ने के, दाहिने हातमाथि के राख्ने, देब्रे हात राख्ने। कसले, केटीले है। केटाले के गर्ने, देब्रे हातलाई चाहिँ के गर्ने, देब्रे हातलाई दाहिने हातको पछाडितिर गर्ने के भन्नाले उल्टो भयो है। अनि खुरना तर छेसारुल छिनेल तेनुन श्राद्ध गर्ने बेलामा चाहिँ उइछिरुल फान्देरो हे आम्निदा है, उइछिरुल भनेको दिशा विपरीत रूपमा हे आम्निदा गर्नै पर्छ। अब अरू बेला ढोक गर्ने बेलामा के गरिन्थ्यो हेर्नु त, केटीले चाहिँ दाहिने हातलाई देब्रे हातमाथि राख्थ्यो, केटाले देब्रे हातलाई दाहिने हातमाथि राख्थ्यो हैन, देब्रे हातलाई केटाले दाहिने हातमा राख्ने हैन, अनि त्यसै गरेर केटीले दाहिने हातलाई देब्रे हातमाथि राख्ने के। भनेपछि जुन चाडपर्वको बेलामा चाहिँ योभन्दा अपोजिट भयो, ठ्याक्कै उल्टो भयो। अब केटीले दाहिने हातलाई देब्रे हातमा राख्थ्यो भने दाहिने हातलाई के गर्नु पर्यो, देब्रे हातलाई दाहिने हातमा राख्नु पर्यो क्या, बुझ्नुभयो, उल्टो गर्नु पर्यो, ठ्याक्कै उल्टो। जस्तै के भनेको छ भने ओरुन सोनलाई दाहिने हातलाई देब्रे हातमाथि राख्थ्यो भने अरू बेला अब के गर्नु पर्यो, दाहिने हातमा चाहिँ के गर्नु पर्यो, देब्रे हातलाई राख्नु पर्यो क्या। अरू बेला दाहिने हातलाई देब्रे हातमा राख्थ्यो, अब देब्रे हातलाई दाहिने हातमा राख्नु पर्यो। केटाले पनि ठ्याक्कै अपोजिट गर्नु पर्यो क्या, बुझ्यो। अब मेरै अनुहार आउने गरी एक दुई दिनमा भिडियो बनाउँछु, अहिले बिहा छैन हैन, क्लास धेरै छ मेरो, त्यही भएर 11वटा क्लास छ क्या अहिले मेरो, 11वटा, त्यही भएर भिडियो पनि ढिलो ढिलो हुन्छ आई हैन। तीमाथि अब एक दुई दिनपछि मेरो अनुहार सहित बनाउँछु क्या म तपाईँहरूलाई, एकदम मेरो मुस्कान देखाएर। ल, छल हाङ्गुगे कोरियाको छन्थोङजगिन इन्साबबिम्निदा है अभिवादन गर्ने तरिका हो। 요즘은 과게 비해 저를 경우가 줄었지만 थुल्जिमान भन्छ है, थुरचिमान। आजभोलि ढोक गर्ने अवस्था चाहिँ घट्दै गए तापनि 결혼식 때나 विवाह समारोह अथवा म्यङजल तेनुन चाडपर्वको बेलामा कोक अनिवार्य हाम्निदा ढोक गरिन्छ। म्यङजरे छरुलाल तेनुन है चाडपर्वमा ढोक गर्ने बेलामा फोथुङ प्राय हानबोगुल मानी सुम्निदा हानबोक धेरै लगाइन्छ। यजानुन केटीले छिमा जगोरीको छिमा जगोरी लगाएर नामजानुन केटाले चाहिँ फाजी जगोरी रुल फाजी जगोरी इप्सुम्निदा लगाउँछन्। भन्नाले यो हानबोकको नाम है, केटाले लगाउने हानबोक, यो केटीले लगाउने हानबोक। अनि त्यसै गरेर 철을 할 때 ढोक गर्ने बेलामा 남자는 केटाले 왼손을 देब्रे हातलाई 오른손 뒤로 दाहिने हातको पछाडि, देब्रे हातलाई चाहिँ दाहिने हातको पछाडि 올리고 राखेर अथवा उठाएर 여자는 केटीले 오른손을 दाहिने हातलाई 왼손 위에 दाहिने हात राख्ने अनि त्यसको माथि देब्रे हात राख्ने के, देब्रे हातको माथि 올려서 राखेर देब्रे हातलाई माथि राखेर 철을 합니다 ढोक गर्छन्। 그러나 तर 제사를 지낼 때는 श्राद्ध गर्ने बेलामा 위치를 त्यो स्थानलाई हैन, जुन अगाडि ढोक गर्दा दाहिनेको माथि देब्रे हात राखिन्थ्यो भने श्राद्धको बेलामा देब्रे हातमाथि दाहिने हात राखियो क्या। 그 위치를 त्यो स्थानलाई 반대로 विपरीत रूपमा 해야 합니다 गर्नै पर्छ। ल यहाँनिर हेर्नु त, यो हातमा यो हात राखिएको छ क्या, यसरी गर्ने है। ल अप्सन चाहिँ चुज गरौँ त। 여자는 केटीले 왼손을 देब्रे हातलाई 오른손 위에 올려서 है दाहिने हातमाथि राखेर 철을 합니다 ढोक गर्छ अरे हो। के भन्छ? केटीले चाहिँ देब्रे हातलाई दाहिने हातमाथि उठाएर ढोक गर्छ अरे। उल्टो चाहिँ भन्यो, बरु 오른손을 왼손 위에 भने भए मिल्थ्यो हैन, उल्टो कुरा गर्यो भएन। अब 한국에서는 कोरियामा 명절이나 चाडपर्व अथवा 결혼식의 विवाह समारोहमा 반드시 है the mistake भयो यो, यस्तो हुन्छ है, 반드시 अनिवार्य 철을 합니다 ढोक गरिन्छ भन्छ, यो मिल्छ जस्तो छ। अब अरू अप्सन हेरौँ, बेस्ट एन्सर कुन हुन्छ। 과거에 비해 विगत अथवा पास्टको तुलनामा 철을 하는 경우가 ढोक गर्ने अवस्था 더 अझ 많아졌습니다 धेरै हुँदै गएको छ हो, यो त भएन, यो पनि भएन है। अब विगतको तुलनामा ढोक गर्ने अवस्था चाहिँ अझ धेरै हुँदै गएको छ कि कम हुँदै गएको छ? कम हुँदै गएको हो होइन र, कम हुँदै गएको चाहिँ छ नि त। ल अनि साबनमा 여자는 केटीले चाहिँ 바지 저고리를 입고 फाजी जगोरी लगाएर 남자는 केटाले 치마 저고리를 입습니다 छिमा जगोरी लगाउँछ अरे हो त, यो पनि मिलेन। भनेपछि एन्सर कति भयो? 2 नम्बर बेस्ट एन्सर। अब केटीले लगाउने के? छिमा जगोरी, केटाले के लगाउने? फाजी जगोरी, उल्टो चाहिँ कुरा गर्यो नि त हैन। अब के भन्ने? 한국에서는 कोरियामा 명절이나 चाडपर्व अथवा 결혼식의 विवाह समारोहमा 반드시 अनिवार्य 철을 합니다 ढोक गरिन्छ है। ल यी चाहिँ एक्जाममा सोधेका बारेमा मैले लिएर आएँ। अब तपाईँले के गर्नु पर्यो भने एक्जामको बारेमा कस्तो कस्तो क्वेसन आएको थियो साथीहरूलाई सोध्ने अनि मलाई कमेन्ट गर्ने है। भिडियो बनाउनु त म छँदैछु, अनि तपाईँहरू पनि एक्जामको राम्रो तयारी गर्नुहोला है, जति सक्दो तयारी गर्नुहोला अनि एक्जाममा नआत्तिकन दिने कोसिस गर्नुहोला है। एक्जाममा आउने क्वेसन सजिलो हो, बिग्रिने आत्तिएर हो है। मैले पोस्ट गरेको थिइनँ अस्ति फेसबुकमा, जान्ने छु भनेर नमात्तिने अनि जान्ने छैन भनेर नआत्तिने क्या, धैर्य भएर दिने हैन। कसको भाग्य कति बेला खुल्छ थाहा हुँदैन क्या, त्यही भएर निज अनुसारमा घमण्ड छैन, बुझ्नुभयो? ल जति हुन्छ म तपाईँहरूलाई सपोर्ट गर्ने बाचा गर्दै ल आजको भिडियोबाट अन्त्य हुन चाहन्छु। हस्त धन्यवाद, 감사합니다।